हो दर्शकवृन्द, श्यामले गरेको प्र्याङ्कले कान्छीको घरमा उपस्थित आफन्त जन्ती सबैको मुहारमा निराशा छाएको थियो। जब सागरले श्यामतिर निराश हुँदै हेरेपछि श्यामले जवाफ दिँदै हुन्छन्, मेरो अत्यन्तै मिल्ने साथी म नै नआइकन बिहे गर्दै थिइस् भनेर श्यामले सागरलाई सोधिरहेका हुन्छन्। र मण्डपमा पुगेर लु अब सुरु गरौँ भनेपछि सबैको मुहारमा हाँसो हुन्छ भने उता कान्छीको भाउजू भने भाउजूको हँसिलो अनुहार निराशामा परिणत भएको हुन्छ। र यताउति गरेर सबै कुरा कर्मकाण्ड सकेर बेहुला बेहुलीलाई घरभित्र लगेर जान्छन् र सबै कुरा सम्झाउँदै कान्छीका बा र आमाले मारे पाप पाले पुण्य भन्दै सम्झाइरहेका हुन्छन्। र मेरी छोरी एकदमै सोझी र इमान्दार छिन्, कसैको कुभलो नचिताउने मेरी छोरी तपाईँको साथमा लगाएर पठाउँदैछु, राम्रो ख्याल गर्नुहोस् है, तर हाम्रो ज्वाइँ एकदमै असल हुनुहुन्छ बाबु तपाईँ भन्दै सम्झाइरहेका हुन्छन्। र साँझ पर्न लागेको हुन्छ, बेहुली अनुमाउने तयारी हुन्छ। र उता कान्छीकी भाउजू र एउटा गाउँकी केटी भने हेर्नु है, बेहुली अनुमाउँदाखेरि बेहुलीको आँखामा आँसु हुँदैन भनेर कुरा काटिरहेका हुन्छन्। र त्यस बेलामा उता कान्छीकी भाउजूले भने कतिखेर पोइ पाउँ भने झैँ भएको छ यसलाई, किन रुन्थी र हाँस्दै हाँस्दै जान्छे भनेर भनिरहेकी हुन्छन्। र बेहुली अनुमाउँछन् र बाटो लागिसकेका हुन्छन्। उता सागरको घरमा भने जन्ती आइपुगेनन्, दिउँसोदेखि नाचेको घाँटी पनि दुखिसक्यो, अब चाहिँ हामी गाउँदैनौँ पनि नाच्दैनौँ पनि भनिरहेका हुन्छन्। र सागरकी फुपूले होइन अब एकैछिन नाचौँ न, त्यतिकैमा सागरहरू आइपुगिहाल्छन् नि, अर्थात् जन्तीहरू आइपुगिहाल्छन् नि भन्दै हुन्छन्। र रतेउली सुरु भइरहेको हुन्छ र आफ्नो आफ्नो तालमा एक अर्कामा नाचिरहेका हुन्छन्। र त्यसपछि बेहुली भित्र्याउने कार्यक्रमहरू सुरु हुन्छ। र कान्छीकी फुपू सासू यानि कि सागरकी फुपूले पनि कुरा काटिरहेकी हुन्छन्, हाम्रो सागरको मन कति ठुलो, माउ पाडै एकैचोटि लिएर आउँदैछ। र रतेली खेलिराखेका सबै मान्छे हाँस्छन्। र त्यसपछि सागर र कान्छीलाई घर भित्र्याउने कार्यक्रम सुरु हुन्छ। र सागरकी फुपूले तेरी सासू भए त नियम पुर्याएर भित्र्याउँथिन् होला, तर मलाई त त्यति राम्ररी नियमपूर्वक भित्र्याउन पनि आउँदैन, यसैमा खुसी हुनु भन्दै घरभित्र लिएर जान्छे। र सबै कुरा हुन्छ। र सागर र कान्छी आफ्नो बेडतर्फ पुग्छन् र छोरीलाई सुताउँदै अब भविष्यमा के हुने के गर्ने, अर्थात् मलाई हेला नगर्नुहोला भन्ने कुराहरूदेखि लिएर कान्छीले आफ्ना मनका गुनासाहरू सबै पोख्छिन्। र त्यतिकैमा सागरले पनि भन्छन्, म तिमीलाई यदि माया नगर्ने भए घरको वरिपरि भित्तामा हेर त के लेखिएका छन् र प्रत्येक भित्तामा खाली ठाउँ नराखी कान्छीको फोटो सँगसँगै सायरीहरू लेखिएका हुन्छन्। र त्यो देखेपछि कान्छी पनि हल्का लजाउँदै मुस्कुराउँदै सागरको अङ्गालोमा बेरिन पुग्छे। र सागर पनि खुसी हुँदै कान्छीलाई अङ्गालोमा बेरेर टोलाउन थाल्छन्। र त्यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब आउने एपिसोडमा के आउँछ त? र सागर र कान्छीको प्रेम विवाहमा परिणत भइसकेको छ र अब आउने एपिसोडहरूमा के आउँछ होला त र कस्तो हुन्छ होला त भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त।
नमस्ते, जय नेपाल।